दर्शकवृन्द, आज म तपाईहरुलाई एउटा विशेष भिडियो देखाउन गइरहेको छु। आज बिहानीको मिरमिरे घामको उज्यालोसँगै तपाईहरुलाई म एउटा अचम्मको भिडियो देखाउन लागिरहेको छु। यो आज म चाहिँ यो म्याग्दी जिल्लाको यो बेनी नगरपालिका वार्ड नम्बर 9 गलेश्वरमा आइपुगेका छौँ र यहाँ चाहिँ विशेष गरेर यहाँ 9 रोपनी जग्गामा फैलिएको यो ढुङ्गामाथि यहाँ गलेश्वरको मन्दिर देखाउन गइरहेको छ तपाईहरुलाई। यो चाहिँ विशेष किसिमको यो महादेव यो विश्वकै नमुनाको रूपमा रहेको देखिन्छ। यो चाहिँ सबै शिलापत्थरमाथि तपाईहरुले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त दर्शकवृन्दहरू, यो चाहिँ अचम्मको ठाउँ छ। यहाँ चाहिँ गलेस्वर महादेवको पाइला पनि देख्न सकिन्छ यस ठाउँमा। यो चाहिँ नदीको किनारामा रहेको छ। यो चाहिँ विशेष किसिमको ठाउँ। यो पत्थरै पत्थरमाथि यहाँ महादेवको पाइला पनि देख्न सकिन्छ। यहाँ हामीले यो ठाउँमा गलेस्वर महादेवको पाइला यसरी यहाँ देख्न सकिन्छ। यो चाहिँ यतातिर यो चारैतर्फमा यहाँ मन्दिरै मन्दिरले सजिएको ठाउँ रहेको छ। यो ठाउँमा यो चाहिँ यो वरिपरि सबै ठाउँ पत्थरै पत्थर शिलापत्थरमाथि देख्न सकिन्छ। यो चाहिँ एकदम अचम्मको ठाउँ छ, हेर्दा नपत्याउने खालको ठाउँ रहेको छ। दर्शकवृन्दहरू, यो चाहिँ यहाँ हनुमानको मन्दिर पनि देख्न सकिन्छ, मूर्ति पनि देख्न सकिन्छ। यो चाहिँ तपाईको यो अहिलेसम्मकै यो विश्वकै नमुनाको रूपमा रहेको छ यो महादेवको मन्दिर। हेर्न सकिन्छ। तपाईहरुलाई कस्तो लाग्यो तपाईँ हेर्नुहोस् त, यहाँ यो पत्थरै पत्थर शिलापत्थरमाथि स्वयं शालिग्राम उत्पत्ति भएको भन्दो रहेछन्। यहाँ चाहिँ यो ढुङ्गै ढुङ्गा माथि रहेको छ यो मन्दिर। यतातिर गएर हामीले यो नदी देख्न सकिन्छ। यो मुनतिर हामीले खोला देख्न सकिन्छ, ठुलो खोला पनि देख्न सकिन्छ भने यतातिर दुई नदी रहेको देख्न सकिन्छ। दिदी, यो खोलाको नाम के हो यो यता र उताको?
कालीगण्डकी त्यो माथि आउने रघुगङ्गा।
हजुर
यो कालीगण्डकी यता आउने, यहाँ दुईवटा छ क्या, यता माथिबाट आउने रघुगङ्गा।
हजुर, रघुगङ्गा। धन्यवाद। ए यहाँ चाहिँ रहेको छ यहाँ कालीगण्डकी, यताबाट देख्न सकिन्छ कालीगण्डकी हो भने यताबाट चाहिँ रघुगङ्गा भन्ने नदीको दोमान रहेको छ अलि माथिपट्टि। यहाँ चाहिँ दुर्गाको मन्दिर पनि देख्न सकिन्छ। यहाँ दुर्गा देवीको मन्दिर पनि यहाँ बारभित्र देख्न सकिन्छ। र यो चाहिँ रघुगङ्गा र कालीगण्डकीको दोमानमा रहेको मन्दिर हामीले देख्न सकिन्छ। यहाँ कुण्ड पनि रहेछ। यो कुण्डमा यो नारायण विष्णु भगवानको पनि यहाँ मन्दिर देख्न सकिन्छ, यो मूर्ति देख्न सकिन्छ। यहाँ कुण्ड रहेछ सानो, त्यो पनि शिलापत्रमा माथि यो कसरी यहाँ पानी उत्पत्ति भयो भन्ने खालको कुरा पनि अचम्मको कुरा देख्न सकिन्छ। हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ बारले घेरेको छ। यो शिलापत्रमाथि पोखरी छ, पोखरीमा यहाँ कमलको फुलहरू पनि यहाँ देख्न सकिन्छ। यहाँ नारायण भगवानको मन्दिर पनि मूर्ति पनि देख्न सकिन्छ। यो विश्वकै नमुना, विश्वमै नभएको अचम्मको ठाउँ देख्न सकिन्छ।